Welcome back my channel. साथीहरू, आज चाहिँ हामी धरान जाँदैछौँ। हर्क साम्पाङको सहर भनेर पनि चिनिन्छ धरानलाई। र यसपालि जाँदा चाहिँ हाम्रो चाहिँ के छ भने सुम्निमा पारुहाङको मूर्ति चिन्डे डाँडामा बन्दैछ। हाम्रो एउटा आस्थाको केन्द्र र किराँतीहरूको पिता पुर्खा उत्पत्ति भएको भन्ने पनि मान्यता छ। र हामी यसपालि जाँदाखेरि चाहिँ हामी सुम्निमा पारुहाङको मूर्ति निर्माण गर्ने ठाउँमा गएर श्रमदान गरेर पनि हामी फर्किने सोचमा छौँ। र आज भान्जासँग धरानको यात्रा हाम्रो छ। साथीहरू, सबैजनाले मेरो युट्युब च्यानल झिल्के बोयलाई माया आउनेछ, हेरिदिनु होला, माया गरिदिनु होला, प्रतिक्रियाहरू दिनु होला। र यो घरदेखि चाहिँ अब म रेडी भइसकेँ, अब म हिँड्न लागेको साथीहरू। र यसपालि चाहिँ हामी अब मौसम यस्तो छ, यहाँ पानी परेको परेकै भोजपुरमा। आज भोजपुरदेखि धरानसम्मको यात्रा र धरानमा सुम्निमा पारुहाङको मूर्ति निर्माण भइरहेको छ। र अस्ति 2 गतेदेखि सुरु भएको आज 4 गते हो। र त्यसमा पनि हामी श्रमदानमा सहभागी हुने हाम्रो योजना छ। साथीहरू, सबैजना जोडिनु होला मेरो युट्युब च्यानलमा, सबैजनाले सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। र यसपालिको अब धरान यात्रा, हाम्रो सहर यात्रा कस्तो हुन्छ साथीहरू, म मेरो युट्युब मार्फत, भिडियो मार्फत तपाईँहरूलाई देखाउने छु साथीहरू। र अब चाहिँ म रेडी हुँदैछु, भइसकेँ। मेरो घर यस्तो छ पहाडमा साथीहरू, यी चट्ट यस्तो छ। अब म छोडेर एक हप्ताको लागि जाँदैछु साथीहरू। ल हेर्दै गर्नुहोला सबैजनाले। अब धरान लाग्यो हामी। ल बलौटे बजारदेखि सरर हाम्रो दिदीले म बाइक गरिसक्नुभयो बलौटे बजारमा। ल अब हामी गएर धरानमा श्रमदान हानेर आउँदैछौँ दिदी। ल टक्क ल। अब हाम्रो यो दिदीले चिल्लो हातले छुनु भएछ। ल है धरान लाग्यो धरानदेखि। ल दिदी चाँडो आउनु।
ल म आउँछु त, आउला कि आउँदिनँ? पैसाको समस्या छ।
झोला यो केटो नभएको त केटा।
आउनु त आउनु, सँगै आउनु, सँगै आउने अनि आउनु।
हजुर अँ तेरो झोला त केटा के के छ गराउनु गराउनु पो रहेछ त। ल
चिसो कपडाहरू फेरि नसुकेर
यो
माछा त गएकै छ नि, बोजूलाई गयो भन्दिनँ, गएको फर्स्टमा
ल हिँड केटा अगाडि। ल ल मिस्त्री ल सर अब धरान सहर लाग्यो हामी। ए टोपी उडाउला जस्तो भयो त यार। है हाम्रो भोजपुर देउराली आइपुग्यो है हामी चाहिँ। अब हाम्रो यात्रा धरानसम्मको छ, यस्तो छ भोजपुर देउरालीको हाम्रो चोक हो यो मेन। यहाँदेखि चाहिँ तकिया दावा खोटाङ जान्छ है साथीहरू यो बाटो। ल भोजपुरको प्रसिद्ध खुकुरी क्रस पनि। ल है भोजपुर पानीट्याङ्कीदेखि हामी चाहिँ धरानको यात्रातर्फ लागिसक्यौँ अगाडि। यस्तो छ भोजपुर पानीट्याङ्की। सर यो एउटा चोकै हो। पहिले चाहिँ होटलहरू पनि राम्रो राम्रो छ है। भोजपुर भिजिट गर्दा यहाँ बस्नु होला।
घुम्छु ल।
Five star गेस्टहरू।
श्यामशिला बजार भोजपुरको
राँगा
राँगा व्यापार हो क्या यो पुरै होइन?
चराउनु चाहिँ होइन हौ।
टन्नै छ त, एकजनाको त होइन होला यत्रो राँगा त।
भाइ, यो राँगा आफ्नै पालेको हो घरमै?
हजुर हजुर।
इस
कतिवटा छ भैँसी राँगा?
भैँसी धेरै नै छ
कतिवटा छ भैँसी?
होला, 10-15वटा।
राम,
अनि
एकै घरमा पालेको?
होइन, मतलब सबजनाको।
ए म त एकै घरमा यत्रो भैँसी रहेछ भनेर छक्क परेको ल।
ए।
ए फाइनली साथीहरू हामी अरुण नदी आइसकेका छौँ। हामी धरानको यात्रासम्म छ र हेर्नुहोस् त अरुण नदी यस्तो खतरा सललल बगेको छ, वार पार वार पार। मामा बगर भनेको त एउटै केही पो देखिँदैन रहेछ त। अरुण नदी यस्तो छ साथीहरू। यो चाहिँ चाइनादेखि नै बगेर आउने नदी हो। यो चाहिँ नेपालको सबभन्दा ठुलो नदी पनि हो। र यसमा चाहिँ म चट्ट यस्तो छ हाम्रो लेकुवाको फेरी बजार। के अब के कसो कथन गर्दै गर, म एकछिन यहाँ फेरि बजार घुमेर आउँछु। यस्तो छ हाम्रो अरुण र भोजपुर र धनकुटाको यो सिमानाको पुल हो यो अरुण नदी। र अहिले यति ठुलो मात्रामा बग्छ कि यो खोला। चिप्लो पनि छ होला साथीहरू, हेर्नु त अरुण नदी। ल यस्तो छाल हान्दै अरुण सरर बगेको छ साथीहरू। यहाँ माथि पुल छ, यस्तो छ साथीहरू। अब यहाँ चाहिँ म मुख धुन्छु र मुख धोएर जाने कुरा छ मेरो। आमामामा हेर्नु त, ओहो टोपी झन्डै भिज्यो। म यहाँ छु साथीहरू, चट्ट अब अरुण नदीको खै आमा कति धमिलो पानी यार, मुख धोएर जाउँ भनेको त लास्ट धमिलो पानी पो रहेछ यार। ओहो झन् माटै माटो लाग्ने छ। यस्तो चाहिँ साथीहरू अरुण नदी सरर हेर्दै छाल हान्दै यसरी बगेको छ साथीहरू। अहिले यो हिउँदामा चाहिँ सानै हुन्छ र अहिले बर्खाको समयमा पानी परेको परेकै पहाडतिर, त्यही भएर कति फास्ट बगिरहेछ हेर्नु त साथीहरू। सरर यो चाहिँ तल गएर सप्तकोशीमा मिसिन्छ। यहाँ सुत्ने व्यवस्था पनि छ है, यहाँ सुत्ने व्यवस्था पनि छ, लुगा सुगा सबै रहेछ यहाँ। यहाँ एकदम मान्छेहरू यहाँ सुत्ने व्यवस्था पनि रहेछ। चट्ट हावा खाँदै अरुणको चट्ट यस्तो रहेछ। यहाँ माथि पानी पनि आउँदैछ। यस्तो छ है साथीहरू। अब हामी धरानको यात्रामा हामी 1 2 3 घन्टा, 3 होइन 4 घन्टा भइसक्यो, आरामले जाँदैछौँ। अब हामी धरान इटहरीसम्मको यात्रा हो र हामी अब आज गएर भोलि पर्सि कुनै दिन हामी 2-4 दिन चाहिँ हामी सुम्निमा पारुहाङको मूर्ति निर्माण भइरहेको बेला हामी श्रमदानमा हामी जुट्नेछौँ, जानेछौँ।
ल साथीहरू सबैजनाले माया गरिदिनु होला मेरो युट्युब च्यानललाई। यस्तो छ, म मेरो रेगुलर भिडियोहरू हालिराख्ने छु। यस्तो छ है। हो गरिम भयो, लु जाउँ, चुला सुला नि जाउँ लु। है हामी चाहिँ अब तम्बोर नदी छेउछाउ आइपुगिसक्यौँ है। यस्तो छ पारीको मौसम ढ्याक है।
तेल सक्यो पो।
हामी चाहिँ तम्बोर नदीको पुल छेउ आइसक्यौँ। अब हामी पुल तर्न गइरहेका छौँ तम्बोर नदीको है। सर हेर्नुहोस् है, ए माछै माछा, तम्बोर खोलाको माछा भयङ्कर। है तम्बोर नदी आइपुग्यो हामी चाहिँ। यो पनि सानो रह्यो नि है अहिले त। ल हेर्नुहोस् है साथीहरू, तम्बोर नदी यत्रो बग्दैछ। आम्मामामामा, यत्रो बग्दैछ। अहिले त कहाँ छ यो पनि कहाँ तर्नु सकिने रहेछ।
के गरेको तिमीलाई?
अन्त उखुको जुस खाएर जाउँ भनेको नखाने अब के भन्नु, अनि परतिर खोलिदिनु। त्यही एक ठाउँ रहेछ, एक ठाउँ रहेछ जुस, के पर छ त्यो।
त्यो पर
ल है अब हामी तम्बोर नदीमा आइ। दिदी जुस मिल्छ? लु जुस खाउँ। तम्बोर नदीको तिनवटा, तम्बोर नदीको किनारमा अब चाहिँ जुस खाएर चिसो बनाइदिनु है। आइस जुस खाएर अब हामी चाहिँ धरानतर्फ अगाडि बढ्दैछौँ। ए बसौँ। यस्तो छ चाहिँ तम्बोर खोलाको पुल तरेर हामी ओह्र आइसकेका छौँ। र अब हामी अर्ग्यानिक माल यो जुस, उखुको जुस खाएर चाहिँ हामी सरर धरानतिर चाहिँ लाग्छौँ। खेलेको हो अनि घोच्दैन यो तारले, घोच्दैन नानु। तिम्रो नाम के हो? तिम्रो नाम के हो भन न। ल लड्छ लड्छ नभाग नानी, यता हेर। तिम्रो नाम के हो? नाम अँ
रोल क्यामेरा एक्सन। Roll camera action.
कडा छ नि हाम्रो भाइ। तिमी पनि गर। खोइ नामै भनेन नि तिमीहरूले। ओइ केटाकेटी, तिमीहरूले नामै भनेन।
मेरो आयो।
आयुष।
मेरो नाम सम्राट लुटेल।
तिम्रो?
मेरो आयु राई।
राई हो। तिमी?
आयु श्रेष्ठ उसको त।
अनि तिम्रो चाहिँ?
नुम्सा लिम्बू।
नुङ्सा लिम्बू। अनि तिम्रो चाहिँ के हो त?
सुसन माझी।
सुसन माझी। ए ल ठिक छ, ल ठिक।
कतिकै मलाई देखेर लुकी छैन गाडीमा।
मेस्सी होइन? तिमी मेस्सीको फ्यान हो नि होइन? ऊ अर्को दाइ पनि मेस्सीकै फ्यान हो। अनि मेस्सीले त हिजो हार्यो त नि। तिमीलाई दुःख लागेको छ छैन?
लागिरहेको
लागिरहेछ है, टेन्सन भइरहेछ होइन? ल ठिक छ, अर्को पालि फेरि जित्नुपर्छ ल। ल ओ मेस्सीसँग ल हात मिलाउ न ऊ दाजुसँग। खोइ
मेसी कन्ट्रोल गर्ने मान्छे हुँदैन, झगडा गर्छ त्यस्तो। अब मेसी नै खेलेन भने त सिधै त
गाह्रो छ।
अब इटालीहरू यस्तो हुन्छ हौ, इटालीबाट गयो बस चारचोटि जितेको।
ल यस्तो छ हामी चाहिँ यो तम्बरको छेउमा कोरिडोरमा चट्ट हामी बसिरहेछौँ। अब यहाँ चाहिँ जुस सुस पर बनिरहेछ, हामी जुस सुस खाएर धरान लाग्दैछौँ। यो चाहिँ अरुण थटको पोल यहाँबाट गएको छ। नेपालको विकास यस्तै हो। यहाँ चाहिँ केटाकेटी खेलिरहेछ। ल अर्ग्यानिक उखुको जुस बब्बाल बनेको छ है, हाम्रो बहिनीले बब्बाल बनाइदिएको छ। ल के हो? ल
अल्लो केटा बियर ठोकाउने बानी ल
ल बियर त भएन। ल है म चाहिँ अब यति हानेर चाहिँ हामी धरान अझ इटरीसम्मको यात्रा तय गर्नेछौँ है साथीहरू।
थपेर पनि पाइने।
ल हाम्रो बहिनीले स्पेसल यो चाहिँ एक्स्ट्रा हाम्रो लागि थपानी। ल
अब
ओइ आइज न केटा, यसले मात्दैन के। ल बहिनीलाई धेरै धेरै धन्यवाद। ल स्पेसल माल।
रात पर्छ
अब रात त परी त गयो त। कति भयो बुनु?
150 दाजु, 150।
ल अब जुस सुस खाएर हामी चाहिँ एकदम अब भेरेटारमा मात्रै, भेरेटारमा
एउटा पानी ल्याइदिनु ल।
हिरो छ नि हाम्रो भतिज केटो, हिरो छ। कतै कोही हुनुहुन्छ भने एकदम सम्पर्क गर्नुहोला, मेरो भतिज हिरो छ चट्ट। यस्तो छ अरुण तम्बोर नदीको पुल, ट्याक्क हामी यो पुल तरेर आज दुईवटा अरुण र तम्बोर तरेर, अरुण तम्बोर तरेर चाहिँ हामी धरान। ल
ल
अब अरुण तम्बोर तरिसकेर हामी धरानतर्फ अगाडि बढिसक्यौँ। अब एक दुई दिनमा आज भोलि पर्सि हामी फेरि सुम्निमा पारुहाङको मूर्ति बन्दै गरेकोमा श्रमदानमा सहभागी हुनेछौँ साथीहरू। हेरिदिनु होला, सबैजना जोडिँदै गर्नुहोला मेरो युट्युब च्यानलमा साथीहरू। ल ल अब हामी सरर अगाडि बढ्यौँ है। ल ल सरर ल अब चाहिँ हामी एकैचोटि भेरेटार पुगेपछि त्यहाँ एकछिन बस्छौँ होला, त्यसपछि हामी सरर नन स्टप जाने, रात पनि परिसक्यो। ल यस्तो छ साथीहरू। ल हामी भेरेटार आइसक्यौँ है, भेरेटार। अब हामी धरान ओह्रालो झर्दैछौँ। चट्ट भेरेटारको भ्यू यस्तो छ, जुन देखिरहेछ है। भेरेटार बब्बाल छ बब्बाल, यस्तो चट्ट ऊ पर स्काइवाक खतरा दामी देखिरहेछ। अब धरान ऊ त्यहाँ ए त्यो त ऊ अरे के पो भन्छ हौ।
के भन्छ यस्तो वास्तु त्यो चाहिँ आत्ताले चाहिँ उति पऱ्यो होइन।
ल हामी अब भेरेटारदेखि धरानको ओह्रालो झर्दैछौँ।